ढुङ्गा बोक्नु भनेको यो चाहिँ श्रमबाट उत्पादनबाट बरालिएर हाम्रो जुन समाज गाउँबाट सहर छिरे, सहरबाट चाहिँ तपाईँको चाहिँ बाहिर छिरे, हुँदा हुँदा हामीले श्रम के हो भन्ने नै लगभग बिर्सिन लाग्यो। एक अर्का जुङ्गाको लडाइँमा अल्झिरहेको अवस्थामा उहाँहरू आफै चेन्ज हुन खोजेको चाहँदैन। कहाँ 24 घन्टा 365 नै दिन श्रमदान गर भने हो त? दुई दुई पटक धरानमा कुलमान गएर होइन, कुलमान आफैको घरमा आएर भेटेको छ। हर्क साम्पाङले पछिल्लो चरणमा उहाँले नै स्थापित गरेको उहाँको एउटा आइडियोलोजी हो होइन, उहाँको आचरण र व्यवहार हो। उसले शिक्षाको बाटो बिराए कि बिराएन, उसले श्रमको बाटो बिराए कि बिराएन, तिमी ठुलो कि म ठुलो, मेरो वरीयता यो भन्ने जुन राजनीतिको छ त्यो राजनीतिक भाष्यलाई नै चेन्ज गर्ने हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा अभियान हो। क्रियाशील सदस्य मेरो बुबा लगभग चाहिँ धेरै दशक अगाडिको एउटा काङ्ग्रेसको पृष्ठभूमि छ। हिजो म कतै धारमा होला, कतै पार्टीमा होला, म जस्ता लाखौँ आम युवा चाहिँ असन्तुष्टको बावजुद फ्रस्ट्रेसन भएर बसेको धेरै मतदाता र कार्यकर्ताहरू छैन। रामेछापको कन्टेक्समा मैले उम्मेदवार दिँदै गर्दाखेरि रामेछापबाट नै दिने हो।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। पक्कै पनि एउटा फ्रेममा मैले श्रम संस्कृति पार्टीका एकजना नेतालाई आजको अतिथिको लागि निम्ताएको छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। पक्कै पनि फागुन 21 गते अन्तरिम सरकारले चुनाव घोषणा गरिसकेपछि विभिन्न राजनीतिक दलका माहौलहरू बन्दै बनाउँदै गरेको अवस्था छ। यसमा पुरानो शक्तिले काम गरेन भनेर नयाँ वैकल्पिक शक्ति भन्नेहरू आउँदै गर्दा एउटा श्रम संस्कृति पार्टी पनि पूर्वबाट हुँदाहुँदै पश्चिमसम्म आइसकेको अवस्थामा चाहिँ उहाँ हिजोको पृष्ठभूमिमा नेपाली काङ्ग्रेस परित्याग गरेर उहाँ दलबलसहित श्रम संस्कृति पार्टी जो हर्क साम्पाङले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, उहाँ त्यो पार्टीमा अहिले रामेछाप जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र रामेछाप जिल्लाको संयोजक हुनुहुन्छ श्यामलाल योञ्जन। उहाँसँग कुराकानी गर्छौँ हामी समसामयिक राजनीतिक विषयवस्तुमा र उहाँलाई स्वागत गर्न चाहन्छु। श्यामलाल सर, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर धन्यवाद तपाईँ लगायत सम्पूर्ण मित्रजनहरूलाई।
ओके, हिजो नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा हुनुहुन्थ्यो तपाईँ, होइन?
हजुर हजुर
अब चौधौँ महाधिवेशन प्रतिनिधि होइन, क्षेत्रीय प्रतिनिधि भएर उपसभापतिको प्रत्याशी पनि हुनुहुन्थ्यो तपाईँ, है?
हजुर हजुर हजुर।
किन छोडेर काङ्ग्रेसमा के चित्त बुझेन र छोडेर तपाईँ श्रम संस्कृति पार्टीतिर लाग्नुभयो?
14औं अधिवेशन लगभग योभन्दा 4 वर्ष अगाडिको कुरा हो। 4 वर्ष अगाडिसम्म हिजो यो देशमा यो देश समृद्धि निर्माणको लागि धेरै पार्टीहरू जन्मे। जन्मिसकेको पार्टीमा मध्येमा पनि नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जुन पार्टीले यो देशको साँच्चै समृद्धि निर्माण गर्छ भन्ने एउटा आशा, ठुलो आशा थियो। ती आशाको बावजुद पनि नेपाली काङ्ग्रेसमा गगन थापा जस्तो होनहार युवा नेतादेखि लिएर विश्वप्रकाशसम्मको अहिलेको ऊर्जावान युवाहरूको एउटा ठुलो आशाको दियो थियो। ती आशा बाबत हामी आम ऊर्जावान युवाहरूले साँच्चीकै यो देश काङ्ग्रेस पार्टीमा आबद्ध भएर यो देशको उज्जवल भविष्य निर्माण गर्ने काम पक्कै नेपाली काङ्ग्रेसले गर्छ भनेर हामी एकदम आशा र भरोसाको साथ त्यो पार्टीमा कतै न कतै एडजस्ट भएर काम गरे। ती सन्दर्भमा म 14औं महाधिवेशनको चाहिँ रामेछाप जिल्ला प्रदेश खको क्षेत्रीय उपसभापतिको एउटा प्रत्याशी पनि भए र थोरै झिनो मतले एउटा पार्टीभित्रको आन्तरिक चुनावमा एउटा पराजित पनि भए।
त्यही पराजित भएको रिसमा त पुरानो रिस फेर्नको लागि श्रम संस्कृति पार्टीमा लागेको त होइन नि तपाईँ?
होइन, पुरानो रिस पराजित भएर पनि अहिले म नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको नेपाली काङ्ग्रेसको भातृ संस्था महासङ्घको जिल्ला उपाध्यक्षमा भएर पनि काम गरिरहेको अवस्थामा यो जुन पछिल्लो परिवर्तित गएको भाद्र 23 र 24 गतेको देशमा चाहिँ जेनजीको ठुलो उथलपुथल आन्दोलन भयो, जुन आन्दोलन पश्चात पनि अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीदेखि लिएर जिल्ला र स्थानीय तवरसम्मको कुरा गर्दा त स्थानीय आम पब्लिकसँग त आम काङ्ग्रेस अहिले नजिक छँदै छैनन् होइन। जिल्लासम्मका काङ्ग्रेस केन्द्रको डामाडोलदेखि लिएर यावत ऊ हेर्दाखेरि नेपाली काङ्ग्रेस आफै पनि जब देशले आम जेएनजी लगायत आम जनताले परिवर्तनको बाटो खोजिरहेको अवस्थामा पनि अहिले नेपाली काङ्ग्रेस विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि भनेर आफू एक अर्का जुङ्गाको लडाइँमा अल्झिरहेको अवस्थामा उहाँहरू आफै चेन्ज हुन खोजेको चाहँदैन। जो चेन्जेस गर्छ भनेर लागि परेको छ महामन्त्रीद्वय।
फेरि नेपाली काङ्ग्रेस देशको सबैभन्दा पुरानो पार्टी, ठुलो पार्टी, लोकतन्त्रवादी पार्टी त हो नि।
होइन?
लोकतन्त्रवादी पार्टी पक्कै।
नेता तथा कार्यकर्तामा त अब तपाईँ अहिले जो श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ नि होइन, तपाईँको अध्यक्ष हर्क साम्पाङज्यूले त विरोध पनि गर्न दिनुहुन्न, तर नेपाली काङ्ग्रेसमा त तपाईँले सभापतिको विरोध गरेर बस्न पाउने ठाउँ थियो नि।
हजुर, होइन, यो अहिले हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय नेताले विरोध गर्न पाउनु हुँदैन भनेको होइन। पूर्ण लोकतान्त्रिक प्लेटफर्म चाहिँ श्रम संस्कृतिमा छ। काङ्ग्रेस यस्तो पार्टी हो जुन चाहिँ लोकतन्त्रको नाममा धेरै अलोकतान्त्रिक अभ्यासहरू हुन्छन्, जुन यो श्रम संस्कृतिमा चाहिँ अलोकतान्त्रिक नहोस् र चाहिँ नेता कार्यकर्ता भित्रको पनि एउटा विभेद नहोस्, समानताको दृष्टिकोणले हेर्नुपर्छ भन्ने मात्रै अहिले हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय नेता हर्क साम्पाङको भनाइ हो। त्यसमा यसमा बोल्न मिल्छ, असन्तुष्टहरू गुण दोषको आधारमा खेल्न मिल्छ।
होइन, बोलेकै भरमा पनि जस्तै तपाईँ डाक्टर मित्र परियारको कुरा गरौँ न होइन, उहाँले पनि अब आफ्नो स्टेजमा मन्तव्य राख्न पाएन भन्ने हिसाबले असन्तुष्टि व्यक्त गर्दै गर्दाखेरि पार्टीबाट निष्कासन गर्नुभएको हो नि त उहाँलाई, होइन?
हजुर, होइन, उहाँले त्यहाँ असन्तुष्ट उहाँको मत राख्नै पाउनुहुन्न भनेको होइन। यो पुरानो दल र अहिले नयाँ दलको अलिकति अभ्यास अलिकति फरक छ। पुरातन सोच भएको दलमा पुरातन नेताहरू जसरी नै ठुलो माइकमा मञ्चमा भाषण गर्ने लगभग यहाँ पाइँदैन, तर केही महत्त्वपूर्ण जिम्मेवारी साथीहरूले पाइन्छ नै। तत्पश्चात त्यहाँ पनि तपाईँको आम चाहिँ मञ्चमा भएको सबै साथीहरू र मञ्च बाहिर भएको समग्र जनता सो बराबर हामी सबै श्रमदाता र अगुवाहरू भन्छन्। हाम्रो चाहिँ श्रम संस्कृतिको उसमा एउटा अगुवा र श्रमदाताहरू भन्छन्, नेता कार्यकर्ता भन्ने हुँदैन। जुन नेता र कार्यकर्ताको जुन चाहिँ क्याटेगोरी डिभाइडेडले पनि हाम्रो नेपाली आम जनमानसमा तिमी ठुलो कि म ठुलो, मेरो वरीयता यो भन्ने जुन राजनीतिको छ, त्यो राजनीतिक भाष्यलाई नै चेन्ज गर्ने हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा अभियान हो। ती अभियान क्रममै हाम्रा मित्र परिवार डाक्टर साहब चाहिँ अब पुरातन सोचको जसरी नै जुन उसले एउटा त्यहाँ उहाँले वरीयता खोज्यो र त्यहाँको चाहिँ आयोजकप्रति त्यो त अपशब्द त आम मिडियामा चाहिँ अब अध्यक्षज्यूले नै भन्नुभएको छैन, जुन अपशब्द बोलेको छ त्यो अपशब्द बोल्नु नै उहाँको उपाध्यक्षको हैसियत र त्यहाँ संयोजक साथीहरूको हैसियत के हो त? सबै बराबर हो। समानताको दृष्टिकोणले त समानता हुनुपर्छ। त्यो माने उहाँ अलिकति अनुशासित चाहिँ हीन भएको कारणले मात्रै उहाँलाई केही समयको लागि निलम्बन गरेको हो, निष्कासन पनि गरेको थिएन। तथापि उहाँ कतैबाट परिचालित वा उहाँ आफैको चाहिँ स्वविवेकले प्रयोग गर्यो, अन्ततगत ऊ बाहिर नै हाल्यो।
अनि तपाईँ अब जस्तो लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको रामेछाप जिल्लाको उपाध्यक्ष जस्तो एउटा सम्मानित पद छोडेर होइन श्रम संस्कृतिमा प्रवेश गर्दै गर्दा तपाईँले यो पार्टीमा चाहिँ तपाईँको हैसियत अब के हुन्छ त?
त्यस्तो छ अवस्था।
साधारण कार्यकर्ता मात्रै हुन्छ, अब जिल्ला संयोजक भयो होइन, भोलि केन्द्रतिर हैसियत बनाउनको लागि तपाईँ त्यता टार्गेट गरेर लाग्नु भएको कि अब जिल्ला संयोजकमै ठिक छ भनेर?
हजुर, होइन, यो त तपाईँको चाहिँ अब हामी जतिको एउटा ऊर्जावान युवा एउटा पुरातन दलले पुरातन नेताहरूले के गरेन अथवा कसैले के गरेन भनेर विरोधको लागि विरोध मात्रै गरेर बस्नुहुन्न भन्दछ म। सकिन्छ भने आइपरेको जुन पनि जिम्मेवारी वहन गर्न तयार पनि हुनुपर्छ पर्दछ। त्यसो त अहिले मलाई पार्टीले चाहिँ पार्टी आफै भर्खर 42-45 दिन भयो स्थापित भएको, जुन पार्टी अहिले देशभर आम जनचासोको लहरले चाहिँ आकर्षित भएको अवस्थामा रामेछापको सन्दर्भमा रामेछाप जिल्लाको उसमा पार्टीले मलाई अहिलेको हालको लागि चाहिँ सङ्गठन विस्तारको लागि संयोजकताको लागि खटिएको छ। जुन चाहिँ भोलि पार्टीले न्यायोचित थप जिम्मेवार दिए पनि ठिकै छ, होइन भने म एउटा सामान्य श्रमदाता भएर पनि नेपालको जुन अहिले वैकल्पिक राजनीतिहरूको अभ्यास भइरहेको जुन शक्तिहरू धेरै उदय भए, जुन शक्तिहरूको पनि यो देश एक मात्र निर्माण गर्ने विकल्प शक्ति चाहिँ जुन श्रम संस्कृति देखेको कारणले गर्दाखेरि मैले कुनै लोभ, कुनै पद, कुनै ऊ नखोजिकन म आबद्ध भएको छ। पार्टीले उचित चाहिँ अब जिम्मेवारी दिन्छ ठिकै छ, होइन भने पनि म साधारण श्रमदाता भएर पनि खुसी छु।
अनि यो यति जस्तै नयाँ वैकल्पिक शक्तिहरू रोज्दै गर्दा होइन, हिजो तपाईँ नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट नयाँ वैकल्पिक शक्ति भन्नेहरू शक्ति रोज्दै गर्दा त रासोपा पनि थियो होइन, अब जस्तो तत्कालीन अब उज्यालो नेपाल पार्टी पनि थियो नि होइन, यो नयाँ पार्टीहरू अथवा त्योभन्दा पनि अझ अर्को अर्को नयाँ नयाँ दलहरू खोल्दै जाने क्रममा त्यो दल चाहिँ नरोजेर श्रम संस्कृति नै रोज्नुको कारण चाहिँ के हो त खास?
हजुर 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 श्रम संस्कृत रोज्नुकै कारण त विचार सबैभन्दा पहिला त हर्क साम्पाङले पछिल्लो चरणमा उहाँले नै स्थापित गरेको उहाँको एउटा आइडियोलोजी हो हैन, उहाँको आचरण र व्यवहार हो। अर्को चिज चाहिँ तपाईँको नेपालमा वैकल्पिकको नाममा पार्टी त धेरै छन्, जुन अहिले पछिल्लो चरणमा उज्यालोदेखि लिएर रासोपासम्मको नाम फ्रन्ट लाइनमा छ, जसमा पनि हामीले यो पुरातन दलको चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओलीदेखि प्रचण्डतिर औँला ठडाउँदै गर्दाखेरि चारवटा औँला आफैतिर ठडिएको भनेको जस्तै जुन चारवटा औँलामा ठडिएको जुन यो रासोपाको अहिले पछिल्लो चरणमा बालेन र कुलमानजी आफै पनि त्यहाँ पार्टी नै विलयन भएर गएको अवस्था छ। उनीहरू कतिको चाहिँ गुण र दोषको आधारमा कतिको अछुतो छ त हैन, त्यो मानेमा पनि हैन हर्क साम्पाङको हाइट भनेको तपाईँको चाहिँ आकाश र जमिनको छ है। उहाँको चाहिँ सादगी, उहाँको चाहिँ विचार हेर्नुहोस्, उहाँ चाहिँ भुइँ तहको साधारण आम जनतासँग चाहिँ एट्याच भएर काम गरिरहेको अहिलेको पछिल्लो चरणमा धरानको विकास हेर्नुहोस्, त्यो मानेमा यिनीहरू भाषणले मात्रै होइन, हर्क साम्पाङ आफै श्रमजीवी मजदुरसँग नजिक भएर, साँच्चीकै भुइँ मान्छेसँग नजिक भएर भाषण विथ जुन आइडियोलोजी व्यवहार सँगसँगै डोर्याएको कारणले गर्दाखेरि यी वैकल्पिक भन्नेहरू मध्येमा पनि मैले श्रम संस्कृत पार्टी र हर्क साम्पाङ उचित लागे, उत्कृष्ट लागे र रोचे।
अब यसमा चाहिँ तपाईँ भोलि अब दीर्घकालीन रूपमा अब पछि चुनावी तालमेल हुँदै जाँदाखेरि होइन, तपाईँको राजनीतिको भविष्यमा फेरि भोलि यो पार्टीमा पनि तपाईँको सम्मानित पदहरू तपाईँले भनेको जस्तो, तपाईँले आशा गरेको जस्तो केही प्राप्त हुन सकेन भने फेरि अर्को दलमा जाने होला नि, होइन?
नो नो नो, म जतिको युवाले म के गरिरहेको छ भने नेपाली काङ्ग्रेसको हिस्ट्री कोट्याउँदै गर्दाखेरि 2036 सालदेखिको क्रियाशील सदस्य मेरो बुबा लगभग चाहिँ धेरै दशक अगाडिको एउटा काङ्ग्रेसको पृष्ठभूमि छ। काङ्ग्रेसकै पृष्ठभूमि हुँदा हुँदै पनि पछिल्लो नेपालमा जुन चाहिँ 10 वर्ष जनयुद्धदेखि लिएर पछिल्लो चरणको धेरै वैकल्पिक राजनीतिकहरू, दलहरू, बहसहरू आइरहेको अवस्थामा त्यतिखेर पनि साँच्चीकै यो देश निर्माण सँगैको छिमेकी भारतदेखि लिएर चीनसम्म र विकसित मुलुकहरूको चाहिँ हामीले विकास हेरौँ, लगभग बाहिरी विकसित मुलुकको देशहरू 15 देखि 20 वर्षसम्म कायल पलट भएको विकास देखिन्छ। तर नेपालमा 2000 तपाईँको 7 सालदेखिको चाहिँ तपाईँको यो सिस्टमको विरुद्धको लड्दा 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 46 सालदेखिको यता कति वर्षसम्म पनि चेन्ज नभइरहेको अवस्थामा म जतिको युवा कुनै पनि पार्टीको पद, पैसा र विविध प्रलोभनभन्दा पनि एउटा परिवर्तनको पक्षमा उभिएको कारणले गर्दाखेरि अहिलेको वर्तमान अवस्थाको चाहिँ परिवर्तित जुन वैकल्पिक शक्ति नै संस्कृत मात्र देखेको कारणले गर्दाखेरि मैले योभन्दा उत्कृष्ट काहीँ पनि देखेन। त्यसैले यो देश निर्माणको लागि म जस्तो परिवर्तन चाहेको युवा परिवर्तित ठाउँमा उभिनुपर्छ भनेर उभिएको हो। यो संस्कृत पार्टी बाहेकको विकल्प यसलाई छोडेर दायाँ बायाँ म कहीँ पनि लाग्दैन र लाग्नु परेको अवस्थामा यो घृणित राजनीतिक फोहोरबाट म अलग भएर बरु स्वतन्त्र जीवन निर्वाह गर्न सकिन्छ। यो घृणित गेमहरूमा पद, पैसा, विविध प्रलोभनमा म फस्दैन।
अब जस्तो यो तपाईँ हर्कवादबाट प्रभावित हुँदै गर्दाखेरि होइन, अब श्रम संस्कृतिमा विश्वास राख्दै गर्दाखेरि एक थरी के भनिराख्नु भएको छ भने ढुङ्गा बोकेर देश बन्छ भन्ने कुरा छ नि, बन्छ देश ढुङ्गा बोकेर?
बन्छ बन्छ। धरानमा एउटा अहिले बाराक ओबामाको कुरा गरौँ, बाराक ओबामाको कतै सुपर मार्केटमा एउटा चाहिँ ट्रली एउटा चाहिँ कतै बोकेको देख्दाखेरि हामी यति प्रभावित हुन्छौँ कि ओ नेता भनेको त यस्तो हुनुपर्छ भनेर हामी लाइक सेयर कमेन्ट गर्छौँ। त्यस्तै हर्क साम्पाङले ढुङ्गा बोक्नु भनेको यो चाहिँ श्रमबाट, उत्पादनबाट बरालिएर हाम्रो जुन समाज गाउँबाट सहर छिरे, सहरबाट चाहिँ तपाईँको चाहिँ बाहिर छिरे, हुँदा हुँदा हामीले श्रम के हो भन्ने नै लगभग बिर्सिन लाग्यो। अहिले तपाईँ हाम्रो नर्सरीमा पढेको छोराछोरीलाई यो धान, यो चामल कहाँबाट पाउँछ छोराछोरी भनेर सोध्दै गऱ्यो भने उसले पक्कै जवाब दिन्छ यो बोराबाट पाउँछ। यो फ्याक्ट कुरा छ। त्यसैले हर्क साम्पाङले ढुङ्गा बोक्नु भनेको यो देश निर्माणको लागि श्रम गर्नुपर्छ भनेको, जुन श्रमले हो हर्क एक्लैले बोकेर हुँदैन, त्यो रियालिटी कुरा हो। तर हर्क आफै अभियन्ता अगुवा भएर बोकिसकेपछि यो देशको 3 करोड पिपुलले बोक्नुहोस् त,
अनि ढुङ्गा बोक्ने कुरा त भयो कि श्रमदानको मात्रै कुरा गरेर भोलि आर्थिक हैसियत बनाउन जतिखेर मात्रै श्रमदान मात्रै गर्ने
विकासमा क्रान्तिकारी विकास हुँदैन।
होइन, श्रमदानलाई त यो त ज्याला पाउने यस नै त्यो तर्क यस्तो हो कि हर्क साम्पाङले 24 घन्टा नो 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 no त्यो बुझाइ
ज्याला नपाउने भन्ने हिसाबको तर्कहरू गर्नुहुन्छ। जहिले पनि श्रमदान मात्रै गरेर त होइन, जीविकोपार्जन पनि गर्नु पर्यो, त्यसको लागि त आर्थिक हैसियत बनाउनु पर्ला।
जीपी उहाँले 6 दिन पेटलाई एक दिन राज्यलाई भनेको छ। कहाँ 24 घन्टा 365 नै दिन श्रमदान गर भने हो त? यो समाज निर्माण गर्छु भनेर, यो देश निर्माण गर्छु भन्ने र लाग्ने मान्छेले यो समाजप्रतिको दायित्वबोध कतिको गरेको छ त? अहिलेको चाहिँ समाजसेवा भनाउँदाहरू एनजिओ आइएनजिओको डलर खान्छन्, तैपनि म समाजसेवी भनेर गर्व गर्छन्। तर साम्पाङले भन्नुभएको यो हो कि 6 दिन पेटलाई गर, साँच्चीकै यो देश बनाउनु छ, यो देशको माया हुनेहरूले एक दिन चाहिँ राज्यलाई दियो है भनेको मात्रै हो। त्यसको उद्देश्य, त्यसको अलावा श्रममा फर्किनुपर्छ। हामी श्रमभन्दा बरालिएर चाहिँ यो के भन्छ दलाली करण भएर यो देश निर्माण हुँदैन। हामी जमिनसँग माटोसँग जोड्नुपर्छ। विश्वको जो कोही मुलुक पनि हेर, अहिले चाहिँ बाहिरी विकसित अहिले चाहिँ नेपाली कामदारहरू लगिएको ठाउँमा पनि श्रमकै लागि हो, उत्पादनकै लागि हो। जुन देशको कामदारहरूले पर्याप्त काम गर्न अपुग भएर हामी जस्ता नेपालको गरिब मुलुकको आम नागरिकहरू श्रम गर्न गइरहेको छ, रोजगारको लागि गइरहेको छ, कामको लागि गइरहेको छ। त्यसैले श्रम गर्नुपर्छ र उत्पादन गर्नुपर्छ भन्नेमा हाम्रो श्रम संस्कृत पार्टीको एकदम जोड हो, एजेन्डा हो र हर्क साम्पाङले त्यही आदर्श र श्रमदानको नीतिलाई आइडियोलोजीको रूपमा नै क्रिएट गरेर अगाडि बढ्नुभएको छ।
त होइन, त्यो श्रमदानको त्यो कुरा त ठिक हो कि एक दिन राज्यलाई भन्ने कुरा त रह्यो, तर सातै दिन राज्यलाई नै गर्नु पर्यो भने त होइन श्रमदानै गरेर चाहिँ हुँदैन भनेर जनता अस्पष्ट भएको चाहिँ त्यहाँ हो क्या।
होइन, त्यो जनताले अलि नबुझेको कुरा हो भन्नु त भन्छ।
किनकि विदेशमा गर्ने श्रम त हो, उहाँले श्रम गरे बापत ज्याला पाउँछ, तर हर्क साम्पाङले ल्याएको नीतिमा त श्रमदान मात्रै गर्ने, खाना पाइयो तर आर्थिक हिसाबले चाहिँ ज्याला पाएन भने त अब त्यो श्रमदानले भयो त देश बनेर मात्रै भयो, जनता बन्दैन भन्ने बुझाइछ।
हो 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 होइन होइन, अब आम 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 पिपुलको हकमा, आम पिपुलको हकमा एक दिन श्रमदान भने हो। अर्को कुरा हर्क साम्पाङले ल्याउन खोजेको तपाईँको यो शैक्षिक क्रान्तिको कुरा छ। शैक्षिक क्रान्तिमा तपाईँको चाहिँ श्रमदान सहितको चाहिँ पश्चात गरिसकेपछि मात्रै विविध क्याटेगोरीमा उराएर सर्टिफिकेट प्राप्तिको कुरा छ। अहिले शैक्षिक क्रान्ति भनेको तपाईँको हिजो चाहिँ 64 सालमा माओवादीलाई जिताउँदै गर्दाखेरि 52 सालमा हतियार उठाएको माओवादीले पनि बुर्जुवा शिक्षाको विरोध गरेको होइन, शिक्षा व्यावहारिक हुनुपर्छ भनेको होइन। जुन बुर्जुवा शिक्षाको विरोध गरेको माओवादीहरू 64 यता आम जनताले 120 सिटको चाहिँ उसमा चाहिँ मत दिएर 10 वर्षको उसमा तपाईँको हिजो जुन चाहिँ सम्भ्रान्त वर्ग र राजशास्त्र र यो चाहिँ बुर्जुवा शिक्षा र यथास्थितिवादी काङ्ग्रेस एमालेको विरुद्ध लागेको पार्टी, सामन्तीको विरुद्ध लागेको पार्टी अहिले ऊ आफै महासामन्तीको हिसाबले धनाढी भएर बसेको अवस्थामा उसले शिक्षाको बाटो बिरायो कि बिराएन, उसले श्रमको बाटो बिरायो कि बिराएन? त्यसैले नेपालको शिक्षा हिजो कतै न कसै न कसैले चाहिँ उठायो, तर अहिले हर्क साम्पाङले थप नेपालको कन्टेक्समा हामी यो चाहिँ सर्टिफिकेट होल्डर बेरोजगारी शिक्षितहरू भएको अवस्थामा हाम्रो शिक्षा व्यावहारिक हुनु पर्यो, जीवन उपयोगी हुनु पर्यो भन्ने हाम्रो एउटा शैक्षिक क्रान्तिको ठुलो अवधारणा हो, जसलाई श्रमदान सहितको चाहिँ एउटा सर्टिफिकेट क्रिएट गरेर देशलाई उत्पादनमूलक, शिक्षालाई व्यावहारिकमूलक बनाउनु पर्छ भन्ने हो। यी चिजलाई भोलि हाम्रो सरकार गठन गरे पश्चात यसलाई राष्ट्रिय नीतिको रूपमा, शैक्षिक नीतिको रूपमा एडजस्ट गर्नु फरक कुरा हो।
यो सिद्धान्त त हिजो पुराना राजनीतिक दलले पनि यस्तै गर्दा त तपाईँले नेपाल कम्युनिस्ट पार्टी माओवादीको उदाहरण दिनुभयो होइन, व्यवहारिक शिक्षा बुर्जुवा शिक्षा हुँदैन भन्ने कुरामा भोलि तपाईँको हर्कवादले चाहिँ यो लागू गर्न सक्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त फेरि?
ग्यारेन्टी यस्तो हो, हामी हिजो
किनकि नेपालको नेताको त अब भाषण गर्ने हो होइन, सिद्धान्त सुनाउने हो, बुँदागत रूपमा देखाउने हो, तर कार्यान्वयनको पक्षमा चाहिँ हुँदैन क्या। भोलि यो हर्कवादको चाहिँ सम्भावना तपाईँको ग्यारेन्टी के छ?
हामी त भइरहेछ अहिले त यस्तो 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 तपाईँ मञ्चबाट चाहिँ अब नेता भनेको यस्तो सादागी हुनुपर्छ, यस्तो सुकिला मुकिला हुनु हुँदैन भनेर भाषण गर्ने नेता र तल ग्रासरुट भुइँ ठाउँबाट आएको हर्क साम्पाङसँग तुलना गर्नै मिल्दैन।
सर
तल ग्रासरुट चाहिँ माटोबाट नै त उहाँले चाहिँ प्रमाणित गरेर ल्याइसक्यो त। हाम्रो राजनीतिक नै भाषण एकातिर व्यवहार अर्कोतिर भयो भनेर हामी भाषण विथ बोली र व्यवहारसँगै सँगसँगै डोर्याएर ल्याएको छ नि त। त्यो मानेमा एकमात्र हर्क साम्पाङले एडजस्ट गर्छ भन्नेमा हामी प्रष्ट छौँ। हामी शङ्कै शङ्का गरेर मात्रै यो देश बनाउने शासकहरूलाई पत्याएन भने त्यही चाहिँ फटाइलाई त्यसै हिजो जसरी भाषणमा मात्रै सीमित भयो, ती भाषण गर्ने नेताहरूलाई मतदान गरेकै अवस्थामा देशको हविगत अहिले यस्तो भयो। त्यसैले हामीले विश्वास गर्नुपर्छ, श्रम संस्कृति पार्टीले गर्छ, हाम्रो चाहिँ श्रम पिता हर्क साम्पाङले गर्छ नै।
अनि तपाईँको अध्यक्षज्यूले चाहिँ जतिखेर पनि अब एउटा जातीयवादी हिसाबले मात्रै एउटा त्यो एङ्गलमा मात्रै स्पिचहरू दिने होइन, अर्को विरोध पनि त्यही हिसाबले गर्ने भनेर एक थरी चाहिँ यो जातीयवादी नेता हो, यसले देश बनाउन सक्दैन भन्ने कुराकानीहरू पनि व्यक्त गर्नुहुन्छ। त्यसको कारणले गर्दा अस्ति भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पनि उहाँ अब धरानदेखि काठमाडौँसम्म आउँदा पनि यो जेनजीको सरकारमा अटेन भन्ने पनि छ नि। के हो, जातीयवादीको धार पनि हो उहाँको?
होइन, जातीयवाद त हुँदै होइन। जसले जातीयवादको हर्क साम्पाङलाई आरोप लगाएको छ त्यो नसलीय जातिवाद होला, कसैले आरोप लगायो भने पनि। होइन भने हर्क साम्पाङले कहाँ जातको कुरा गरिरहेको छ? 3 करोड नेपाली जनताको हातको कुरा गरिरहेको छ। उहाँले धर्ममा कहाँ विभेद गरेको छ? जातमा कहाँ विभेद गरेको छ? पुष्पकमल दाहाल चाहिँ अध्यक्ष भएको पार्टी ब्राह्मणको पार्टी नहुने, शेरबहादुर देउवा सभापति भएको पार्टी कांग्रेस ब्राह्मणको नहुने, केपी ओलीको पार्टी ब्राह्मणको नहुने, जातको नहुने। अनि एउटा राईको छोरा एउटा चाहिँ संस्कृत पार्टीको चाहिँ एउटा अध्यक्ष हुँदैमा यसलाई चाहिँ राईको पार्टी, एउटा जातको पार्टी, जात विशेषको पार्टी भन्नै हुँदैन। उहाँको महान विचार हेर्नुहोस्, उहाँले त जातको होइन, 3 करोड नेपाली हातहरूको राजनीति गरिरहेको छ। यो कुरा आम जनताले बुझ्नुपर्छ।
फेरि उहाँले विरोध गर्ने शैली भनेको चाहिँ अब विशेष गरेर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ होइन, प्रायःजसो विरोधको शैली पुरानो नेताको भन्दा उहाँको पनि केही फरक रहेन क्या। अब एमसिसीको कुरा गर्नुभयो भने अब उज्यालो नेपाल, अहिले त उज्यालो नेपाल छैन, रासोपामा समायोजित भइसकेको अवस्थामा होइन।
हजुर,
अब रवि लामिछानेलाई पनि अब विरोध सहकारीको काण्डले अदालतले प्रमाणित गरेकै जसरी उहाँले विरोध गर्नुहुन्छ, विरोधको शैली अलि पुरानै नेताको जस्तो भयो नि त तपाईँको नेताको पनि।
होइन,
अनि यस्तो अवस्थामा नयाँ भन्ने दलले चाहिँ भोलि जनताले के देश बनाउँछ भनेर चाहिँ के अपेक्षा राख्ने के?
विरोध नगरेर, गलत प्रवृत्तिको गलत मान्छेको विरोध नगरेर मौन त चुप लागेर बस्यो भने फेरि हालीमुहाली त्यही फडाहरूको होइन, हो कि होइन भन्नुहोस् त। उज्यालो नेपालको अध्यक्ष हुँदै गर्दाखेरि हुनुभन्दा अगाडि हर्क साम्पाङले त दुई दुई पटक धरानमा कुलमान गएर होइन, कुलमान आफैको घरमा आएर भेटेको छ। र पछिल्लो चरणमा समेत हामी सँगसँगै जाउँ, सहकार्य गरौँ, तपाईँ राष्ट्र सम्हाल्नुहुन्छ कि पार्टी, प्रस्ताव राख्नुभएको छ हाम्रो अध्यक्षज्यूले। र पछिल्लो चरणमा बरालिएर गइसकेपछि पनि एउटा देशभक्त चाहिँ एउटा छोराले, एउटा देशभक्त चाहिँ मान्छेले एमसिसीप्रति तिम्रो धारणा के हो, धारणा खोज्नु पर्दैन। र रवि र बालेन र चाहिँ कुलमानको जुन चाहिँ देश हानिकारकमूलक हित नभएको चाहिँ तर्कहरू छ, विचारहरू छ, जुन खराब चाहिँ अब कुकृत्य कर्महरू छ, त्यसको विरोध गर्नु परेन।
एमसिसीको बारेमा त जब तपाईँको अध्यक्षले एमसिसीको मत्यार भनेर कुलमान घिसिङलाई आरोप लाउँदै गर्दाखेरि त्यो बेला त कुलमान घिसिङ त एक कर्मचारी हो र नेपालको क्याबिनेटले गर्ने हो एमसिसीको सम्झौता, म संलग्न होइन भन्ने कुरा गर्नुहुन्छ नि त उहाँले त।
एब्सोल्युटली उहाँले चाहिँ त्यो घुमाउरो तरिकाबाट उहाँले भाषा गरेको छ। यो देशको एमसिसी सदनको 2/3 पास गरेको होइन भनेर कसले भन्न सक्छ? तपाईँ हामीले भन्न सक्छ भने हाम्रो श्रद्धेय अध्यक्षले भन्न सक्दैन। तर तल्लो स्तरबाट चाहिँ टिप्पणी उठाएर ल्याउने एउटा टिप्पणीकार मतियार त हो त उहाँ। त्यो माने ठिक छ, उहाँ चाहिँ राज्यको एउटा आदेशपालक कर्मचारी होला, बाध्यता पनि होला, उहाँले टिप्पणी पठाएर पनि ऊ गर्यो होला, राज्यको चाहिँ आदेश मान्नै पर्यो। तर उहाँको चाहिँ फ्याक्ट चाहिँ अब ऊ विचार के हो त? उहाँ एमसिसीको पक्षमा हो कि विपक्षमा, त्यो त बोल्नु पर्यो नि त। हिजो चाहिँ यो अवस्थामा म थियो, मैले जिम्मेवार निभाउनु पर्दाखेरिको अवस्थामा म यो थियो, म एमसिसीको विपक्षमा छैन भनेर राष्ट्रवादी हाम्रो चाहिँ श्रद्धेय नेतासँग किन उहाँले चाहिँ जवाब दिन सक्नुहुन्न? अर्को कुरा, जेएनजीको आन्दोलनमा धरानदेखि 500 किलोमिटर जुन चाहिँ यो देश आगो लगाइरहेको थियो सिंहदरबारमा, यो देश नेतृत्वविहीन थियो। कुनै पनि मुलुकमा नेतृत्वविहीन हुँदै गर्दाखेरि कतै न कसैले त सम्हाल्नु पर्थ्यो होला नि त।
धरानदेखि 500 किलोमिटर टाढा यो देशको नेतृत्व म लिन्छु, सम्हाल्छु भनेर आइरहेको छ। त्यतिखेरको जेएनजीले कसलाई एक्सेप्ट गर्यो होला? त्यतिखेर जातको कुरा गर्यो, उहाँको चाहिँ हाउभाउको, उहाँलाई हर्क साम्पाङलाई चिन्नु भएन, हाम्रो अध्यक्षलाई चिन्नु भएन। नचिन्दै गर्दाको अवस्थामा जेएनजीको आन्दोलन 82-83 वर्षको हजुरआमाले हाइज्याक गरेन, उहाँले अहिले परिणाममुखी काम गर्न सक्नुभयो भनेपछि अहिले त्यतिखेरको जेएनजीले नचिनेको हर्क साम्पाङ, त्यतिखेरको जेएनजी र आम जनताले हर्क साम्पाङलाई जुन चाहिँ जात बातको चाहिँ आरोप लगाएर ठिक छैन भन्यो, अहिले पछुताइरहेको छ। राइट म्यान राइट प्लेसमा भइदिएको भए यो देशको चाहिँ जेएनजीको आन्दोलनको नाममा त्यत्रो चाहिँ हिंसा रचेको नेताहरू कहाँ हुन्थ्यो अहिले? दिल्ली बजारको खोरमा थियो। तर अहिलेको जुन चाहिँ जेएनजी आन्दोलनबाट जुन चाहिँ 83 वर्षको हजुरआमालाई ल्याए, यी बिचमा जेलमा भएको मान्छे, जेलमा भएको चाहिँ एउटा कैदीको रूपमा चाहिँ थुनिएको कुरा, भोलि अदालतले चाहिँ सफाइ देला नदेला फरक कुरा, रवि लामिछाने जस्तो मान्छे झिकाएर ल्याइदियो प्रधानमन्त्री बन्छ भनेर। कस्ता कस्ता मान्छे, कैयौँ अपराधीहरू कस्ता कस्ता थिए, 12-13 हजार मान्छे चाहिँ भागिरहेको अवस्थामा धरानको हर्क साम्पाङ म समाउँछु, यो देशको चाहिँ बागडोर समाउँछु भनेर आउँदाखेरि पत्याएन।
यो फागुन 21 को चुनावले पत्याउला, जनताले पत्याउला होइन? कतिको तयारी गरिराख्नु भएको छ त? अब चुनावी प्रसङ्गतिर जाउँ होइन?
हजुर,
अब कतिको तयारी गर्दै हुनुहुन्छ तपाईँ अथवा रामेछाप अथवा श्रम संस्कृति पार्टी?
श्रम संस्कृति पार्टी हाम्रो चाहिँ पूर्व त झपक्कै अब माटोमै भन्दा नै भइसक्यो। पूर्व हुँदै हाम्रो यात्रा अहिले पश्चिममा पनि जाँदैछ, जहाँ टेक्यो अब आम जनताले माटो माटो नै भनिरहेको अवस्था छ। त्यो सँगै अब हामीले चाहिँ रामेछाप जस्तो मध्यपूर्वतिर पनि हामी छिर्ने कसरतमा छौँ। त्यो सँगै अब नजिकै गरेको निर्वाचन पनि फागुन 21 पनि घर्किनै सके। अब हामी नेपालको चाहिँ 77 जिल्लाबाट हाम्रो क्यान्डिडेट हुन्छौँ, त्यो मध्येमा रामेछापबाट पनि हाम्रो क्यान्डिडेट पक्कै हुन्छ नै।
77वटा जिल्लाबाट क्यान्डिडेट हुने वातावरण बनिसक्यो तपाईँको श्रम संस्कृति पार्टीको।
बनिसक्यो। यो चाहिँ छोटो समयमा चाहिँ इस्टाब्लिस भएको पार्टी भए पनि हामी अहिले धेरै मेहनत गरिरहेको छ। यो बिचमा हाम्रो जे होस् उम्मेदवार खाली भन्ने हुँदैन, त्यसैले 77 जिल्ला मध्येमा अलि फरक जोन रामेछाप हो। राजनीतिक एउटा चाहिँ क्रिटिकल भनौँ या क्राइम भनौँ, क्राइम नै भन्दा हुन्छ। राजनीतिक रूपमा धेरै राजनीतिक अभ्यास गर्ने राजनीतिक शक्तिहरू रामेछापमा छन्। त्यसैले रामेछाप जस्तो जोनबाट पनि, जिल्लाबाट पनि हाम्रो उम्मेदवार पक्का हुन्छ।
रामेछापमा तपाईँको हिजोको पृष्ठभूमिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिलेको सन्दर्भमा तारा चिन्ह होइन, त्यसै त नेपाली काङ्ग्रेस जो तपाईँ पहिला हुनुहुन्थ्यो त्यो पार्टीमा, त्यही पार्टीले जितेको ठाउँमा प्रतिस्पर्धा गर्न सक्छ अब माटोले
प्रतिस्पर्धा नसक्ने भन्ने नै कुरा हुँदैन।
होइन?
जित
प्रतिस्पर्धा मात्रै गरेर भएन, रिजल्ट दिन सक्छ।
रिजल्ट सकिन्छ भन्ने कुरा हामीलाई एकदम विश्वास छ। त्यो आम जनताको रोजाइमा पुरानो दल, पुरानो पार्टी, पुरानो सोच भएको उम्मेदवार भनेर बसेको छैन, होइन।
पुरानो दलको त्यहाँ लाखौँ कार्यकर्ता क्रियाशील छ त्यहाँ होइन?
त्यो
नेकपा एमालेको छ, माओवादीको, अहिले नेपाल कम्युनिस्ट पार्टी भन्नेको छ ताराको होइन, काङ्ग्रेसको छ। अब त्यो एउटा आफ्नो क्रियाशील हिजोको अब भनौँ न पाखुरा बजारेर बस्ने कार्यकर्ताको बिचमा तपाईँहरूले प्रतिस्पर्धा गर्न सक्छ त?
प्रतिस्पर्धा निश्चित रूपमा सक्छ। र अर्को कुरा, हिजोको चाहिँ लाखौँ सदस्य भएको, लाखौँ मत भएको, हिजो कुनै बेला काङ्ग्रेस जित्यो होला, कुनै बेला माओवादी जित्यो होला, कुनै बेला एमाले जित्यो होला, तर हिजो र आजको बेला फरक छ नि। हिजो म कतै धारमा होला, कतै पार्टीमा होला, म जस्ता लाखौँ आम युवा चाहिँ असन्तुष्टको बावजुद फ्रस्ट्रेसन भएर बसेको धेरै मतदाता र कार्यकर्ताहरू छैन,
हिजो त बरु फाल्टो फाल्टो सिङ्गल सिङ्गल लडेको इतिहासहरू थियो, अहिले त तपाईँको त अध्यक्षले त गठबन्धन गर्ने कुरै गर्नुहुन्न होइन, सिङ्गल लड्छ भन्नुहुन्छ। काङ्ग्रेस माओवादी एमाले भन्नेहरू हामी गठबन्धन नै गरेरै जानुपर्छ, भाग त पार्नै पर्छ, आफ्नै पोल्टोमा पार्नुपर्छ भन्दाखेरि त सम्भव देखिएन नि रामेछापको सन्दर्भमा अथवा देशैभरको सन्दर्भमा त।
होइन। त्यो एकजना व्यक्तिलाई लडाउनको लागि, एकजना एउटा पार्टीलाई लडाउनको लागि यी चाहिँ अवसरवादी, आफू अनुकूलभन्दा राष्ट्रभन्दा माथि नउठेको दलहरूले अहिले जुन रासोपाको केही अवसरवादीहरू एकता भएको छ, त्यसको अभ्यासमा चाहिँ यो पुरानो दलको चाहिँ एकता नहोला भन्न पनि सक्दैन। तर एकता हुँदा पनि नहुँदा पनि आम जनमानसले माटोलाई रोजिसकेको छ। हामी पूर्ण रूपमा विश्वासमा छौँ। यिनीहरूको जतिजनाको गठबन्धन गाँठोबन्धन भए पनि हामी आम निर्वाचन फेस गर्छौँ। जनताले हामीलाई रुच्छ, रुझाउँछ, रोज्छ भन्नेमा ढुक्क छौँ।
केन्द्रबाट गठबन्धनको नीति होइन, भनौँ न कुनै पनि सहकार्य गर्ने जस्तो नीति नलिए पनि तपाईँको रामेछाप जिल्ला स्तरमा चाहिँ गठबन्धन गर्न पर्ला भन्ने मनस्थिति चाहिँ छ कि छैन तपाईँलाई चाहिँ?
छैन छैन, तपाईँको यो गठबन्धनको अभ्यासबाट नै दिक्क भएको हो नि त। हामी हिजो तपाईँको चाहिँ वाम गठबन्धनको नाममा एमाले र माओवादी भएन, थोरै थोरै
होइन, भोलि राज्य सत्ता सञ्चालन गर्नको लागि त तपाईँको बहुमतको आवश्यकतै पर्छ नि। बहुमत नआउने देखिएपछि त गठबन्धन त गर्नु परेन।
त्यो संविधानले क्रिएट गरेको कुरा हो। सरकार कसरी चलाउने पाटो भन्ने दोस्रो पाटो हो। तर के निर्वाचनले गठबन्धन गर भनेको छ? यी अनैतिक अप्राकृतिक गठबन्धन किन गरिरहेको छ भने यो देशको सबै चिज लुट्नको लागि स्वार्थ बोकेको पार्टी र नेताहरूले गठबन्धन गरिरहेको छ। न विचार मिल्छ, न व्यवहार मिल्छ, न सिद्धान्त मिल्छ, न दर्शन मिल्छ। त्यो मानेमा हाम्रो चाहिँ श्रम संस्कृति पार्टीसँगको विचार त लगभग यिनीहरूसँग मिल्दै मिल्दैन। अहिलेको चाहिँ वैकल्पिक शक्ति भन्नेहरू जुन उज्यालो पार्टी थिए, घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी थिए, यिनीहरूको विचार व्यवहार आचरण त केही मिल्दैन भने यी विचारै नमिल्नेसँग हामी कसरी एकता गर्न सक्छौँ? यी चाहिँ विचार नमिल्नेहरूसँग एकता भएर नै यो देशको हविगत यस्तो भएको होइन भने, हिजो कम्युनिस्टको नाममा 2/3 जनताले दिएन भने गठबन्धन हुँदैमा यिनीहरूको केही स्वार्थ त पूर्ति गर्ला।
त्यही 2/3 जनमतले त देशको स्थिति जहाँको त्यहीँ रह्यो भने अब भोलि तपाईँ सिङ्गल सिङ्गल लड्दा श्रम संस्कृति पार्टीको बहुमत नआउँदा अथवा आउँदा के फरक भयो त खै नेपाली जनताको लागि?
आएन भने नेपाली जनताको लागि योभन्दा धेरै दुःख भोग्नुपर्छ। यो आम जनताले, आम बौद्धिक वर्गले, आम तपाईँ हामी जतिको युवा पुस्ताले बुझ्नु नै पर्छ। लोकतन्त्रको नर्म्समा तपाईँको चाहिँ एउटा चुनावी प्रणाली फेस गरेर नै निर्वाचित भएर आउने हो है। जहाँसम्म हिजो र आजको जनतामा आकाश जमिनको चाहिँ फरक सोच भइसकेको छ जस्तो लाग्छ। अझै त्यही पुरानो दल, त्यही पुरानो चाहिँ पात्र रोज्छ भने योभन्दा देशको दुर्गति त गलत दिशामा हुन्छ। त्यो मानेमा आजको कुरा हामी भोलि नै एक्ज्याक्ट यो नबनाऊ। आम जनता सचेत भइसकेको छ। त्यो मानेमा सदन चाहिँ गठबन्धन गरेर मिलेर चल्नु, सांसदीय दृष्टिकोण प्रणालीले त्यो मिलिजुली सरकार चलाउने फरक कुरा हो। र जनताले सरकार हामीले गठन गर्ने खालको म्याग्नेट दिएन, मत दिएन भने पनि जे जति श्रम संस्कृतिको चाहिँ जत्रो दल के अरे शक्ति दिन्छ जनताले, हामी त्यसै जाँदैनौँ। यी रासोपा जसरी, यी चाहिँ राप्रपा जसरी होइन, हामी तालाटुली चाहिँ बाटुली सरकारमा जाँदैनौँ। यो देशको प्रतिपक्षको पनि ठुलो जिम्मेवार हुँदछ यो देश निर्माणको लागि। अहिलेको शक्ति हेर्नुहोस् त, राप्रपाको राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री झुन्डिने बित्तिकैमा जाने, जन्मजात 6 महिना हुँदै रविको विविध काण्ड छ, आफ्नो काण्डलाई ढाकछोप गर्नको लागि राज्य सत्ताको चाहिँ उप प्रधानमन्त्री दिएपछि जाने, यस्तो यावत पुरानो दलको अभ्यासबाट हामीले पाठ सिकिसकेको छ। त्यसैले तालटुली बाटुली सरकारमा मात्रै जाँदैन यदि यो देशको आम जनताले हामीलाई बहुमतको चाहिँ सरकार गठन गर्न सक्ने मत दिएन भने, होइन भने हामीलाई ढुक्क छ, अबको श्रम संस्कृतिको सरकार निश्चित बन्छ, अबको बन्ने सरकार श्रम संस्कृतिको हो।
अब तपाईँको श्रम संस्कृति पार्टीको सिद्धान्त, एजेन्डा, हर्कवादकै कुराहरू गर्दाखेरि जनता कहाँ पनि तर्सिरहेको छ भने भोलि श्रम संस्कृति पार्टीको बहुमत यो देशमा आयो भने उत्तर कोरिया हुन्छ, किमजोङ पाराको एउटा तानाशाही लादिन्छ हर्क साम्पाङले भन्ने डर पनि अलिअलि जनतामा देख्न सकिन्छ क्या। यसलाई चाहिँ कसरी चिन्न सक्छ तपाईँले?
यो डरलाई जनताले बुझ्नुपर्ने हुन्छ। नेपालमा अहिले स्थापित गरिरहेको जुन चाहिँ ठुलो दलहरूको विचार दर्शन हेर्नुहोस्, बीपीको विचारबाट ओतप्रोत भएको नेपाली कांग्रेस आफै पनि बाहिरी दिल्ली हुँदै इन्डिया हुँदै चाहिँ स्थापित भएको पार्टी हो। बाहिर बसेर नेपालमा दर्ता गरिएको नेपाली काङ्ग्रेसले त केही गर्न सकेन भने, बादभन्दा देशलाई बर्बाद गर्यो भने यो देशको कम्युनिस्ट बनाउँदाहरूले कसको वाद मानिरहेछ? मार्क्सवाद होइन, माओवाद होइन, लेनिनवाद होइन। यी लेनिन मार्क्सहरू माओहरू को हो त? एउटा महापुरुष होइन। मार्क्सको हिस्ट्री अध्ययन गर्यो भने एउटा चाहिँ हिजोको तपाईँ जस्तै एउटा मिडियाकर्मी रहेछ, उहाँको विचारले ओतप्रोत भयो, उहाँको विचार चाहिँ आम जन के अरे देश विकास गर्न लायक उसको विचार दृष्टिकोण भयो। त्यो हुँदाहुँदै अहिले चाहिँ चाइना कसरी बने, जर्मन कसरी बने, ती बनिरहेको देशबाट चाहिँ दर्शनलाई प्रतिपादित गरेको सिद्धान्तलाई अभ्यासमा ऊ भइसकेपछि यी बात मानेको होइन। त्यो मानेमा हर्कको हर्कले यो देशमा को माटोमा जन्मेको छोरालाई हामीले के माओसँग तुलना गर्न मिल्दैन? माओ पनि व्यक्ति हो, हर्क पनि व्यक्ति हो।
एउटा माओले पनि त्यसरी नै हिजो विचार र चाहिँ सिद्धान्त प्रतिपादन गरे। आज नेपाली माटोमा जन्मेर नेपाली माटोमा उत्पत्ति भएको एउटा हार्का साम्पाङले प्रकृति र संस्कृति र प्रविधिको एउटा दर्शन सिद्धान्त आइडियोलोजी चाहिँ क्रिएट गरेको छ। त्यसले देश अहिले धरान विकास भएको छ कि धरान विनाश भएको छ भन्दै गर्दा भोलि देश विकास हुने रहेछ कि विनाश हुने रहेछ भनेर यी वादैवादको अभ्यास गरेर धेरै वर्ष बर्बाद गरिरहेको नेताहरूबाट पार्टीहरूबाट हामीले सिक्नुपर्छ। ती मानेमा हर्कवाद यो देशको निर्माण गर्ने एकमात्रै प्रष्टवाद हो भन्ने कुरो बुझ्नुपर्दछ।
ओके, तपाईँको उम्मेदवारी चाहिँ हुन्छ संयोजकको हिसाबले अथवा तपाईँले अर्कै क्यान्डिडेट अगाडि सार्नुहुन्छ, के अवस्था हुन्छ अबको चुनाव? अब त ठ्याक्कै उम्मेदवारी प्रत्यक्षतर्फको पनि घोषणाको टाइम भयो होइन?
हो, अब प्रत्यक्षतर्फको पनि अब घोषणा हुँदैछ, समानुपातिक तर्फको हाम्रो भइसकेको छ। रामेछापको कन्टेक्समा मैले उम्मेदवार दिँदै गर्दाखेरि रामेछापबाट नै दिने हो। रामेछाप म आफैबाट पनि दिँदैछ र त्यहाँभित्रका हाम्रा आम साथीहरू पनि छ।
तपाईँ आफै दिँदै हुनुहुन्छ।
हामी एक खालको चाहिँ छलफल गराउँछ, कसैले पार्टी सम्हाल्दा कोही मभन्दा क्यापेबल युवा छ भने श्रम संस्कृतिलाई म यसरी हाँक्छु, आम जनताको मन जित्छु र हामी जनताको मन र मत दुवै जितेर चाहिँ हामी आउँछौँ भन्ने आम कोही हाम्रा साथीहरू पनि छन् र हामी बिचमा एक आपसमा छलफल गर्छौँ। एउटा निर्विरोध निर्विवादित किसिमले चाहिँ एउटा क्यान्डिडेट तय गर्छौँ र आम चुनाव फेस गर्छौँ।
यदि तपाईँ भोलि निर्विरोध क्यान्डिडेट उम्मेदवार हुन त तपाईँ आफै संयोजक हो होइन, सिफारिस गर्ने ठाउँमा आफै छ, निर्णय गर्ने ठाउँमा आफै हुनुहुन्छ। भोलि तपाईँ भयो भने तपाईँको रामेछाप बनाउने एजेन्डा चाहिँ के हुन्छ त ठ्याक्कै? ताकि तपाईँ भोलि श्रम संस्कृति पार्टी नहेरेर श्यामलाल योञ्जनलाई चाहिँ भोट हाल्ने वातावरण, माटोको तर्फबाट बन्ने भोट हाल्ने वातावरण बनाउन चाहिँ तपाईँको एजेन्डा के छ ठ्याक्कै रामेछापको सन्दर्भमा?
रामेछापको सन्दर्भमा हाम्रो मेन पार्टीको दर्शनबाट नै चल्छ। हामीले विशेष गरी चाहिँ अब श्रमदानको महाअभियान नै चलाएको छ। यो देश चाहिँ अब श्रमदानले मात्रै बन्छ भन्नेमा हामी निश्चित छौँ, किनभने हाम्रो अवस्था हेर्नु पर्यो, त्यो हिसाबले हामीले श्रमलाई नै जोड दिनुपर्नेछ। अहिले चाहिँ तपाईँको चाहिँ सुखसायल जीवन बिताउनको लागि गाउँ छोडेर हामीले सहर केन्द्रित भएको छ। सहर छोडेर चाहिँ यो देशै छोडेर, यो देशको नागरिकता नै छोडेर अहिले चाहिँ विदेश रोज्ने आम युवाहरूको मन मस्तिष्क क्रिएट भइसकेको छ। त्यो कसले क्रिएट गराइदियो भन्दाखेरि पुरानो दलको पुराना नेताहरूले हो। त्यसैले आम युवाहरूलाई यो देश फर्किने, यो देशमा भएको काठमाडौँमा भएकोहरूलाई गाउँमा फर्किने वातावरण र श्रमदान सहितको विविध कृषि उत्पादनदेखि लिएर यावत चिजहरूमा नै मेरो जोड हुन्छ।
भनेपछि युवा शक्तिलाई यहाँ तपाईँले ठ्याक्क रोक्नको लागि चाहिँ तपाईँको जोड।
गाउँ केन्द्रित हुनैपर्छ, हामीले श्रम केन्द्रित हुनैपर्ने हुन्छ।
तर फेरि त्यो गाउँ केन्द्रित हुनलाई युवा शक्ति रोक्नको लागि त त्यसै त रोक्दैन नि त होइन?
यसले त तपाईँको हामीले त्यही त हामीलाई चाहिँ जनताले यो आम चुनावमै बुझ्नु पर्यो होइन। एउटा एकाध व्यक्तिले अघि तपाईँले भने एउटा व्यक्तिले ढुङ्गा बोक्दैमा यो देश विकास हुने हो र प्रश्न ठिक पनि होला, तर सयौँ हजारौँ लाखौँ करोडौँजनाले बोक्यो भने त समृद्धिको नजिक त अमेरिका पनि छैन, चाइना पनि छैन, भारतमै छैन नि, हाम्रो यो दुई हातमै छ नि। त्यसैले हामीले गाउँमुखी हुने, उत्पादनमा जोड हुने। अहिले गाउँघरमा हेऱ्यो भने प्रत्येक घरमा तपाईँको आमा बुवा मात्रै छ है, प्रत्येक जमिन बाँझो छ, कृषिलाई ग्राह्यता दिएको छैन, सबै जग्गा जमिन बाँझो छ, उत्पादन केही छैन। अहिले स्थानीय सरकारहरूले हिजोको स्थानीय सरकार र हिजो एकै केन्द्रीकृत सरकार चलेको र अहिले विकेन्द्रीकृत भइसकेपछि सङ्घात्मक राज्यमा गइसकेको जुन जनप्रतिनिधिहरूले पनि पुरानै शैलीमा चलाइरहेको छ। युवाहरूलाई कसरी गाउँमुखी बनाउने, उत्पादनमा कसरी जोड्ने, कल कारखाना उद्योगलाई कसरी चाहिँ जोड्ने, युवाहरूलाई रोजीरोटीमा कसरी चाहिँ उ गर्ने, स्वतः चाहिँ स्वरोजगारको क्रिएट कसरी गर्ने, ती चिजहरूको विचारसहितको एजेन्ट हामी लान्छौँ र व्यवहारमा पनि हामी देखाउँछौँ।
हस्, हामी अन्तिम चरणमा छौँ। यहाँको समसामयिक राजनीतिक विषयवस्तुमा हामीले कुराकानी गर्न पायौँ। पक्कै पनि यहाँको आगामी यो चुनावको राजनीतिक यात्रा सफल रहोस्। अन्तिममा तपाईँको जनताका लागि केही आफ्नो छुटेको भनाइ छ भने राख्न सक्नुहुन्छ।
अन्तिममा सबैभन्दा तपाईँले मलाई यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ अहिले श्रम संस्कृतिमा जोडिसकेपछि मेरो केही विचारहरू र श्रम संस्कृति पार्टीको विचारलाई व्यक्त गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरा आम जनतालाई, आम युवाहरूलाई, आम जेनजीहरूलाई म के अनुनय र विनय र रिक्वेस्ट गर्न चाहन्छु भने अब यो देश पक्कै कसै न कसैले बनाउँछ, त्यो बनाउने पार्टी श्रम संस्कृति पार्टी हो। त्यसको महाअगुवा महाअभियन्ता हाम्रो सद्रै श्रमपिता हर्क साम्पाङ हो, जुन हर्क सम्पाङले प्रतिपादित गरेको प्रकृति, संस्कृति र प्रविधिको जुन आइडियोलोजी र दर्शन छ, यी दर्शनलाई हामीले अनिवार्य श्रमदानले मात्रै यो देश समृद्धिमा पुग्न सक्छ। प्रकृति, संस्कृति र प्रविधिले मात्रै, यो सन्तुलित समायोजनले मात्रै र श्रमदानले मात्रै मानव जीवनमा गरिबी हैन, भोकमारी, यी सबै चिजको अन्त्य भई समृद्धिको यात्रामा पुग्न सक्छ भन्ने जुन एजेन्डा सहितको जुन श्रम संस्कृति पार्टी दर्ता भएको छ र अहिले देशव्यापी रूपमा चाहिँ श्रम संस्कृतिमय भएर आएको छ। त्यसैले अहिले पनि हिजोको जसरी पुरानै पार्टीलाई रोज्ने, हामीले चाहिँ राइट म्यान राइट प्लेसमा पुर्याउनको लागि नचिन्ने पार्टी नचिन्ने हो भने देश योभन्दा धेरै दुर्गतिमा फस्छ। यो देशलाई हाम्रै जीवनकालमा छोटोभन्दा छोटो समयको लागि समृद्धि निर्माणका लागि आम बौद्धिक वर्गहरू, आम युवाहरू, आम जेनजीहरूले माटोलाई रोज्नु पर्दछ भन्दछ, माटोलाई मत हाल्न अनुरोध गर्दछ। र जुन श्रम संस्कृति नफैलिएको ठाउँमा पनि प्रत्येक जिल्लामा श्रम संस्कृतिमयको फैलाउनको लागि लागि पर्न म अनुरोध गर्दै अब हामी केही समय पछाडि रामेछापको हकमा पनि श्रम संस्कृतिको महाअभियान लिएर हामी पार्टी सङ्गठन विस्तार गर्नको लागि अब घर्किँदै गरेको चाहिँ आम चुनावलाई पनि मध्यनजर गरेर एउटा क्यान्डिडेट सहितको उम्मेदवार सहितको चाहिँ हाम्रो प्रतिनिधि लिएर जनताको घर घरमा आउँछ, माटोमै बनाउनुपर्छ। तपाईँहरूलाई पनि हाम्रो माटोमा स्वागत गर्दै माटोलाई मन पराउन र माटो रोज्न अनुरोध गर्दै हामी सदस्य सङ्गठन विस्तार गर्नको लागि गाउँ गाउँमा आउँछन्। त्यसैले समग्र रामेछाप जिल्लावासी साथीहरू पनि यता श्रम संस्कृतिमा जोड्न म हार्दिक आह्वान गर्दछु। धन्यवाद।